ल है, फाइनली भनेको यो वर्षको डिबीको रिजल्ट आउने बेला भइसकेको छ। जतिले पनि डिबी लटरी 2026 भर्नुभएको छ तपाईहरु सबैजनालाई एकदमै गुड लक। अस्ति डिबी भनेको दशैं तिहारको बीचमा खुल्छ, 2024 मा खुल्छ, तर 24 मा खुले तापनि त्यसलाई भनेको 2026 को डिबी भनिन्छ। किन भन्दाखेरि 2024 मा खुल्न त खुल्छ, रिजल्ट भनेको 2025 मा आउँछ र जाने भनेको 2026 मा आउँछ। त्यो भएर पनि 2026 को डिबी भनेर भनिन्छ। आज म तपाईहरुलाई यही विषयमा र कति बजे रिजल्ट आउँछ के लगायतका कुराहरू डिटेलमा जानकारी दिन्छु। तपाईले चाहिँ यो वर्षको डिबी भर्नु भएको छ कि छैन कमेन्ट गर्नुहोला। भर्नु भएको छ भने कति पटक हो त तपाईको यो वर्ष, किनकि अब कतिजनाको एकचोटिमा पर्छ, कतिजनाको 16-17 चोटि पनि परेको तपाईहरुलाई अलिकति म हिस्टोरी पनि सुनाउँछु हैन। अनि हाम्रो डिबी भनेको चाहिँ हामीहरूले पहिलो वर्षमै फर्स्ट चोटिमै परेको थियो। परेर हामी 2016 को अन्तिमतिर अमेरिका गएर अहिले भनेको नेपालमा बसिरहेको छौँ। तपाईको चाहिँ कति पटकको डिबी हो त त्यो पनि मुनि कमेन्ट गर्नुहोला है त। अनि अब कतिजनालाई भनेको एकैचोटिमा पर्छ, हामीहरूलाई एकचोटिमै परेको थियो। अस्ति एकजना मैले भेटेको थिएँ, उहाँ भनेको लास्ट इयरको डिबी विनर हुनुहुन्थ्यो। अनि अगाडिदेखि नै कुरा भइरहेको थियो क्या उहाँसँग, मैले के के डकुमेन्ट चाहिन्छ लगायत प्रोसेस के के हुन्छ सबै कुरा उहाँलाई डिटेलमा हेल्प गरेको थियो। अनि जब उहाँको इन्टरभ्यू अस्ति लास्ट विकतिर थियो, इन्टरभ्यू भइसके पछाडि भेटौँ भेटौँ उहाँले अस्तिदेखि भेटौँ भन्नुभएको थियो, मेरो टाइम मिलिरहेको थिएन। अनि फाइनली उहाँको इन्टरभ्यू भए पछाडि अब जाने खेरमा लु भेटौँ भनेर मैले भेटेको थिएँ। अनि मैले कुरा गर्ने क्रममा सोधेँ क्या तपाईँको चाहिँ यो कति पटक हो सर कि फर्स्टचोटि नै पर्यो भनेर भनेको, होइन सर कहाँ पर्नु फर्स्टचोटिमा, मेरो त 16औं चोटि हो, 15 चोटि परेन, 16औं वर्षमा फाइनली यसपालि परेर म जाँदैछु भनेर भन्नुहुन्थ्यो। कसैलाई 16 चोटि, कसैलाई 17 चोटि, कसैलाई एकैचोटि पनि पर्छ, के बेर होइन। यो वर्षको तपाईँ बा कति पटक हो तपाईँलाई पनि पर्न सक्छ, त्यो चाहिँ पनि कमेन्ट गर्नु होला। अब भनेको डिबीको रिजल्ट कति बजे आउँछ भन्ने कुरामा कुरा गरौँ है त। मेन भनेको अब आज त आउँछ, तपाईहरुले बुझिहाल्नुभयो। नुन टाइम भनेर भनेको छ, अमेरिकाको नुन टाइम भनेको नेपालको भनेको बेलुका 9:45 बजे उता तपाईले डिबीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। 9:45 उता चाहिँ खुल्छ क्या जब रिजल्ट आउन थाल्छ। तर अब त्यतिखेर नि तपाईले चेक गर्दाखेरि भनेको सबैजनाले चेक गर्नुहुन्छ, त्यतिखेर इरोर पनि देखाउन सक्छ। बिस्तारै भयो भने रिफ्रेस गर्नु ल, अरू अरू ब्राउजर युज गरेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि लास्ट इयर पनि त्यस्तै भएको थियो क्या, चेक गर्दाखेरि भनेको सर्भर इरोर देखाउँछ। अब सबैजनाले त्यतिखेर रिजल्ट 9:45 उता आउँछ भन्ने पछाडि सबैले ट्राई गर्नुहुन्छ नि त। अनि धेरैजनाले चलाउने भएको हुनाले कहिलेकाहीँ त्यतिखेर ह्याङ हुन्छ, नचल्न पनि सक्छ। ट्राई गर्नु होला, भएन भने अब रातितिर गर्नुभयो भने सहजै, जस्तै अब 12-1 बजीतिर राति चेक गर्नुभयो भने प्रायः प्रायः सुत्नु भएको हुन्छ, सहजै तपाईँले त्यतिखेर रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब रिजल्ट चेक गर्न भनेको कन्फर्मेसन नम्बर जुन अस्ति तपाईँले डिबी भर्दाखेरि छ नि हो, त्यो सुरक्षित राख्नुपर्ने हुन्छ। कन्फर्मेसन नम्बर हालिसके पछाडि तपाईँले सहजै चेक गर्न सक्नुहुन्छ। अब डिबीको रिजल्ट आइसके पछाडि आउने बित्तिकै म एउटा चेक गरेर देखाएर कसरी तपाईले चेक गर्न सक्नुहुन्छ भनेर पनि भिडियो पनि बनाएर हाल्छु। त्यसो हुँदा तपाईहरुले आफै पनि सहजै लगभग 1 मिनट पनि लाग्दैन, 1 मिनट भित्रै डिबीको रिजल्ट आफै आफ्नो मोबाइलबाट नि चेक गर्नलाई सक्नुहुन्छ है त। अनि एम्बेसीले पनि हिजो एउटा नोटिस पनि जारी गरेको थियो। हाम्रो नेपालबाट के हुन्छ भन्दाखेरि विशेष गरी यो डिबीको केसमा क्या, डिबी त पर्छ अनि कतिजनाको +2 हुँदैन, म सुरुमै अलिकति भनिदिइहाल्छु है यो बारेमा पनि। अनि +2 नहुँदाखेरि भनेको कसैले फेक डकुमेन्ट ल्याउनुहुन्छ, झुटो डकुमेन्ट लिएर पनि प्रोसेस गर्ने यताउता त्यो तरिकाको पनि गर्नुहुन्छ। प्लिज है त्यस्तो नगर्नु होला। हिजै एम्बेसीले एउटा नोटिस जारी गरेको थियो, फेक डकुमेन्टहरू ल्याउनु भयो भने सहजै पक्राउ खाएर जेलै समेत हालिन्छ भनेर भनेको थियो। नभए यो डिबीको रिजल्ट आइसके पछाडि कतिजनाको +2 हुँदैन क्या, ऱ्यान्डमली भरिदिनु भएको हुन्छ। +2 नभइसके पछाडि भनेको अब झुटो बनाएर भन्नुहुन्छ, त्यस्तो प्लिज नगर्नु होला। बरु प्रोसेस गर्दै नगर्नु होला। +2 छैन भने मिनिमम रिक्वायरमेन्ट भनेको +2 हो। लास्ट इयर त लगभग 2 वर्ष अगाडि पनि भनेको 10 जना पक्राउ खाएर पुरै जेलै जानुभएको थियो नेपालदेखि पनि होइन। यस्ता केसहरू भइरहेका हुन्छन् क्या जब जब डिबीको रिजल्ट आउँछ। त्यो भएर पनि एम्बेसीले हिजो भर्खर नोटिस जारी गर्नुको कारण भनेको अब डिबीको रिजल्ट आउँदैछ यतिखेर हो क्या फेक डकुमेन्टहरू एम्बेसीमा जाने भनेको, अनि नोटिस चाहिँ जारी गरेको थियो। त्यसो हुँदा तपाईँहरूको बरु +2 छैन भने प्रोसेस चाहिँ नगर्नु होला, पक्राउ खाइन्छ खाइन्छ बित्थामा तपाईँ जेल मात्र जान सक्नुहुन्छ। र फेरि पनि भन्छु, जतिले डिबी भर्नुभएको छ तपाईहरु सबैजनालाई एकदमै गुड लक। 9:45 उता तपाईले आज बेलुका डिबीको रिजल्ट चेक गर्नलाई सक्नुहुन्छ है।